स्थायी कमिटी बैठकमा नेताहरू खुलेरै बोलेका छन्। कसैले भाषाको मर्यादा मिचेका छन्, कसैले मुद्दाभन्दा बाहिर गएर कुण्ठा पोखेका छन्। 5 नेताको लिखित मत बाहेक धेरै नेताले सरकार र पार्टी सञ्चालनमा प्रधानमन्त्री ओलीको कार्यशैलीको आलोचना गरेका छन्। मन्त्रीमण्डलको पुनर्गठन, एसिया प्यासिफिक समिट, पार्टी एकता र कार्यविभाजन सम्ममा पनि नेताहरूले धक फुकाएर मत राखेका छन्। पार्टी बैठकमा धेरै मत उठेपछि असन्तुष्टका मुद्दा सम्बोधनमा नेतृत्वले कति ध्यान देला, धेरैको चासो छ। बैठकमा उठेका मुद्दा सम्बोधनमा नेतृत्वले ध्यान दिए पार्टी ठूलो र सशक्त हुने कतिपय नेतालाई लागेको छ र ओली निकट मानिएकै नेताले पनि सरकारको पुनर्विचार गर्ने बेला भएको अभिव्यक्ति दिएका छन्।
यो बैठकमा उठेका प्रश्नहरू हामीले राम्ररी समाधान गरेर जानुपर्छ। त्यसो गरेर गयौँ भने हामी एउटा धेरै ठुलो शक्तिका साथ अगाडि जान्छौँ र यो बीचमा पार्टी र सरकारमाथि उठेका विभिन्न प्रश्नहरू, पार्टीभित्रै उठेका, सरकारभित्र उठेका, सरकारमाथि उठेका, पार्टीमाथि उठेका यी सबै प्रश्नहरू जे जे छन् यसलाई हामीले समाधान गर्छौँ भन्ने लाग्छ।
हामीले कुनै दिन यो आवधिक निर्वाचन भनेका छौँ, त्यसैले कुनै दिन जनता समक्ष सम्पूर्ण हिसाब किताब लिएर उपस्थित हुनुपर्छ र हामीले आउने दिनमा जनता समक्ष जाँदा तयार भएर जानुपर्छ। त्यसो गर्न सकेनौँ भने अर्को पटक जनताद्वारा दण्डित हुने पालो हाम्रो हो।
सुझाव समेटेर नेतृत्वले राजनीतिक प्रतिवेदन परिमार्जन गरे पार्टी हितमा हुने केही नेताको भनाइ छ। आन्तरिक विषयको सही समाधान नगरे समाज रूपान्तरणको जिम्मा लिएको पार्टीमाथि प्रश्न उठ्ने मत पनि छ।
यो बैठकमा आएका राय सुझावहरू, ती राय सुझावहरू जो सकारात्मक छन्, जो त्यो प्रतिवेदनलाई पूर्णता दिनका निम्ति योगदान पुग्छ, ती विषयहरूलाई समेटेर सम्बोधन गरेर नै अगाडि बढ्ने हो।
हाम्रो पार्टी अब यो समाजको रूपान्तरणका निम्ति नेतृत्व गर्ने जिम्मेवारीमा छ। यत्रो जिम्मेवारी बोकेको पार्टीले आफ्ना आन्तरिक सवालहरूलाई, आफ्नो आन्तरिक पार्टी जीवनका सन्दर्भमा उठेका विषयहरूलाई पनि सम्बोधन गरेर जान सकेन भने त्यसले विश्वास त गुमाउँछ।
नेताको मत जेसुकै भए पनि अन्तिम निर्णय सम्भवतः ओली र प्रचण्डको हातमा छ। त्यसैले अहिले उहाँहरूसँग केही विकल्प छन्। सबैको चासो सम्बोधनसहित प्रतिवेदन पुनर्लेखन गर्ने पहिलो विकल्प, बहुमतका आधारमा अगाडि बढ्ने दोस्रो विकल्प र प्रचण्डसँग सहमति जुटेका विषयमा निर्णय गर्ने र बाँकी निर्णय पोलिट ब्युरो वा केन्द्रीय कमिटीबाट टुङ्ग्याउने तेस्रो विकल्प छ। अहिलेको शक्ति सन्तुलनमा ओली प्रचण्डलाई साथ नलिई अगाडि बढ्न नसक्ने अवस्थामा हुनुहुन्छ र प्रचण्ड पार्टीभित्रका असन्तुष्टलाई रिसाएर जाने मुडमा हुनुहुन्न। पार्टीभित्रका असन्तुष्टलाई पनि मिलाउने वा बहुमतको दम्भ प्रदर्शन गर्ने त्यसैमा निर्भर हुनेछ नेकपाको आन्तरिक जीवन र ओली सरकारको काम। कुन बाटो रोज्ने यो त ओली र प्रचण्डकै जिम्मामा छ। क्यामेरामा जीवन सुवेदीका साथमा मधुकर लुइटेलको रिपोर्ट।